सुब्बा गुरुङ, हाम्रो यो क्होलासोंथरका अध्यक्ष प्रेम घले, उपाध्यक्ष मोनु कुमारी गुरुङ र हाम्रो विशेष अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरो गाउँवासीहरूलाई मेरो नमस्कार। म धेरै कुरा गर्ने मेरो मनभरि व्यथा र कथा छ, तर समयको अभावले गर्दा म त्यो कुराहरू व्यक्त गर्न सक्दिनँ। म माथि आज ठुलो घटना घटेको छ। मेरो बिहान मसँग 7 बजे कुरा गरिरहेको मेरो छोरीको निधन भयो। म बाध्य भएर त्यो छोडेर पनि यहाँ आउने जमर्को गरेर यहाँ आएको छु। मलाई वास्तवमा त्यो दुःख बिर्सेर कुरा गर्ने हो भने मेरो खुसीले सीमा नआएको छ। एक दिन पृथ्वी सुब्बा गुरुङ ठुलो मान्छे भएर यो गाउँमा स्वागत गर्ने मौका पाउँछ भन्ने मैले जमर्को लिएको थिएँ, तर आज स्वागत गर्ने मौका पनि पाएँ। र अर्को कुरा म एउटा खुसीको कुरा के भन्छु भने मेरो बहिनी गमी मायाले ल महोत्सव छ तपाईँ आउनु पर्यो भन्दा म त्यहाँ खुट्टा टेक्ने मौका पाएन खुसीले। मेरो छोरी जमुनाले पनि मलाई खबर गर्यो, ल बाबा तपाईँ आउनुपर्छ भनेपछि मैले मेरो त्योभन्दा ठुलो खुसी केही थिएन। यो लामो कुरा नगरौँ। सबभन्दा पहिले हामीले हाम्रो मुख्यमन्त्रीसँग अलिकति उहाँको भनाइ सुन्नुपर्ने र उहाँलाई यहाँबाट बिदा गर्नुपर्ने काम हुन्छ। उहाँको विशेष धेरै समय यहाँ हामीले राख्ने मौका पाउँदैन। त्यसले गर्दा म मेरो भन्नुपर्ने कुराहरू भन्ने विचार हुँदा हुँदा पनि आज हाम्रो यो महोत्सवलाई सफल पार्नको लागि यहाँ आइदिनु भयो, साह्रै खुसी लाग्यो र आयोजक समितिलाई धेरै धेरै धन्यवाद। हाम्रो पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।